195 किलोमिटर रहेछ, 2.5 घन्टा लाग्ने रहेछ है। हामी चाहिँ एनआरएन कपमा जाँदाखेरिको यो चाहिँ युगेसो भनेको चाहिँ विश्राम गर्ने ठाउँ, दिसा पिसाब खाजा साजा नास्ता गर्ने ठाउँमा चाहिँ हामी झरेर हाम्रो टोलीहरू चाहिँ गुटुङ टुङटुङ अगाडि जाँदैछौँ। अझै गाडीबाट हाम्रो केटाहरू चाहिँ झर्दैछ है।
ब्याग त निकालौँ है, बुढो कति जाने भने होइन।
ओ ब्याग सबैले निकालौँ न लु। हाम्रो चाहिँ आनसनबाट आएको यो सानो गाडीमा, चिटिक्क गाडीमा। ओ सबै ब्याग झार है केटा हो। हाम्रो प्राइस चाहिँ यहाँ छ, यस्तो छ है,
उयो चाहिँ उठाइहाल त नवल।
छुनु हुँदैन अरे, यस्तो छ है। रञ्जित भाइ, hello hello, welcome back to another vlog है त। आज चाहिँ हामी गेममा जानु लाग्यो, केटाहरू ढिलो गरेर यहाँ हाम्रो गाडी पर्खिरहेको छ। केटाहरू ढिलो गरेर म लास्टमा आएको। यहाँ केटाहरू के किन्दैछ हौ, कस्तो छ। अनि ढिलो भइसक्यो, 7 बज्नु लागिसक्यो। अब ल एकैछिनमा म बोल्छु। हाम्रो केटाहरू ल यहाँ
यस्तो म्यानेजर सबभन्दा ढिलो आउने यार, सबै यार।
सबैभन्दा ढिलो
गाली गर म्यानेजरलाई।
सबैभन्दा ढिलो।
यता राख्ने हो ब्याग। के हो बा?
कहाँ दुईजना ऊ यो साधन भाइहरूले गर्दा हो नि त नि।
साधन भयो अघि आइसक्यो त्यो त।
त्यही ट्याक्सी चाहिँ मैले पठाइदिएको हो नि त। अनि त्यही पनि हाम्रो प्लेयर दुईजना पाहुना केटाहरू उठाउनु भन्छु, सुती बस्छ एकछिन सुतौँ भन्नु। लु सिट त्यहाँ हेरौँ त, ट्याक ट्याक मिलाएर बसौँ त पछाडि। ओइ सिट त छैन कि क्या,
नवलसोल्टी
होइन 22 जना।
अब यहाँ बस्यो भने मजाले खिच्न मिल्छ होला, उहाँ बस्नु।
ए यस्तोमा अफ गरेँ मैले।
एसी चल्नु कि जाडो हुन थाल्छ यार।
हो त, म उसलाई थाहा छ। अस्तिमा जाडो भएर कामेर हाम्रो चाहिँ आउँदैछौँ है टोलीहरू। हाम्रो गाडी greater Nepal FC, greater Nepal FC चाहिँ हाम्रो यहाँबाट छुलपाल भइसकेको छ।
ग्रेटर नेपाल एफसीबाट लाइभ हानेर PS चलाउने होइन।
अब हामी लगभग 2 घन्टा 2.5 घन्टामा चाहिँ हामी
पाङ हामीले पाएको छैन।
छुलपाल भइसक्यो। अब हामी 2.5 घन्टाभित्र त्यहाँ पुग्छौँ अनि खसिल बोक्ने हिँड्ने हो,
पाङ
होइन, अहिले भोक लाग्छ नि।
त्यति हो। ल अब हामी यहाँबाट हिँडिसकेको छौँ हाम्रो गन्तव्य।
सबै चिसो के अहिले ऊ यहाँ देखेँ मैले, अनि त्यही भएर मैले पनि पाएको छैन भनेको।
ए ल केटाहरूलाई चाहिँ अनि
सुमन दाइ एमटिभीमा हानेर
ए अध्यक्ष साहबको अहिले भरे यहाँ
अरू त होइन, हाम्रो म्यानेजरलाई चाहिँ आज फाइन छिराउनु पर्छ।
सबभन्दा ढिलो के अब, सबभन्दा ढिलो यार म्यानेजर लास्टमा है।
साजन भाइ भनिदेऊ।
यो एडिट गरेर उसले राखे पो।
अघि म मारी गाली गरेको खिच्न लाग्यो, राख्दैन क्या।
होइन नि गाडी दाइ आउने गाडी चाहिँ हामीले पठाएर चाहिँ मैले पठाइदिएर
हेलो
अन्त त्यही हाम्रो मुनि आइसकेको हो क्या।
सोल्टी, हामी छुलपाल भयो, पानी पो आयो त हामी त।
मैले 5:30 बजेर 50मा बोलाएको, अनि तिमीहरूलाई पठाइदिएको हो क्या त्यो।
यहाँबाट
खोइ आइपुगेन, अनि त्यही चढेर हतार हतार आएको।
पानी हिँड्तिर आयो। ए यता इमाट
ल आज चाहिँ अब हामी ठ्याक्कै यो भनेको चाहिँ हाम्रो सियोङसी इमार्टमा आइपुगेको छौँ। सियोङसी इमार्टबाट चाहिँ हामी अब लाग्यौँ। हामी चाहिँ यो छौँ एकबाट चढेको हो गाडी, यहाँबाट छुटेको। ए बुढोलाई पनि दिनु पर्छ होला, यो बुढोलाई पनि खान्छ होला नि त,
बुढोलाई पनि दिनुपर्छ, दिनुपर्छ
दिनु न अब तपाईँ। म त ल ल है त भरे उतै भेटौँला।
बुढोलाई अहिले खानासाना।
अब म चाहिँ सुतेर जान्छु। केटाहरूले 5 बजेदेखि मलाई उठाएर ख्याराङ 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 गरेर।
लास्टमा आइपुग्यो 7 बजे। अनि
होइन मैले त सबैलाई गर्नु त परेन, हाम्रो टोलीहरू पाहुना टोलीहरूको अब त्यो नगरौँ होइन। अब त्यो हो। अब केटाहरू सबै आएर मलाई चाहिँ गाली गर्दैछ केटाहरूले।
पाहुना टोली एकजना त फेरि टोइलेट आधा घन्टा लाउने खालको फेरि
5-7 भनौँ। हाम्रो चाहिँ यहाँ 195 किलोमिटर रहेछ, 2.5 घन्टा लाग्ने रहेछ है। हामी चाहिँ 195 किलोमिटर अनि 2.5 घन्टा, 7 बज्यो, 7 9 9:30 10 बजेतिर पुगिन्छ हामी। अब हाम्रो टोलीहरू चाहिँ को को कति बेला सुत्यो थाहा छैन होइन, भरे गेम हेरेर थाहा हुन्छ, सोध्नै पर्दैन।
12 बजी सुतेँ म।
ल अब उतै भेटौँला। अब बोल्ने कुरो केही छैन, भरे गेम देखाउने, जित्ने आउने हो बस।
हामी चाहिँ एनआरएन कपमा जाँदाखेरिको यो चाहिँ युगेसो भनेको चाहिँ विश्राम गर्ने ठाउँ, दिसा पिसाब खाजा साजा नास्ता गर्ने ठाउँमा चाहिँ हामी झरेर हाम्रो टोलीहरू चाहिँ गुटुङ टुङटुङ अगाडि जाँदैछौँ। हामी चाहिँ यहाँ युगेसोमा एकछिन मूत्र विसर्जन गर्न निस्किएका छौँ है त। अनि हामी फेरि लागिहाल्छौँ हाम्रो गन्तव्यतिर। हामी 8:18 भयो भनेपछि 1 घन्टा 18 मिनट भइसक्यो है। अब एक घन्टामा पुग्छौँ हामी सायद। ल ल, we are coming.
2,000 years later.
झर्दै गाडीबाट हाम्रो केटाहरू चाहिँ झर्दैछ है।
ए ब्याग त निकाल्नु पऱ्यो नि त। ए ब्याग त निकाल्नु है, बुढो कति जाने भने होइन?
ओ ब्याग सबैले निकालौँ न लु। हाम्रो चाहिँ आन्सनबाट आएको यो सानो गाडीमा, चिटिक्क गाडीमा। ओ सबै ब्याग झार है केटा हो। ओ छिटो त्यो पानी पनि झिक न।
ल्याउनु पर्ने रहेछ है।
ला मैले त बिर्सेछु नि त, ल्याउँछु भनेको थिएँ मैले।
हामीले त भएकै बिर्सेर हिँड्ने हो।
केटाहरू क्याचा क्याचा गरेर हो क्या।
एउटा म्याच यस्तो घाममा
ल्याउ न, बोक न। छाता त म बोक्छु भनेको बिर्सेछु। छोड्नु न त्यहाँ छलेर बसेर हुन्छ।
छाता होइन पानी चाहिँ।
भाइ कुन हो?
हामी त बङ्कु भनेको
मङ्पू। ल के हुँदैछ गेम, के भयो?
खै 12 बजी होला।
ए ल ल ल, हाम्रो ग्रेटर नेपाल।
तपाईँको होला अहिले।
ओके ल ल ल, हाम्रो केटाहरू सबैले ब्याग झिको, खाबाङ सबै भयो, सबै झिक्यो ब्यागहरू। ए अँ बुढोको लु लु हिँड हिँड
ब्याग त निकालेको छ भने।
ने उता खाना बनाउ आरायो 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 ने। आमा हाम्रो केटाहरू जितेर फर्स्ट गेम जितेर बसिरहेको छ जेएनएफसी।
फुटसल थियो क्या फेरि अर्को।
के छ यहाँ? के अझ भ्लगर हो? गेम खेलेको पनि देख्दिनँ त खासै, टिम म्यानेजर मात्रै हो।
खुट्टा अनि खुट्टामा रड लाएर झिकेर बसेको मान्छे हो नि।
गाह्रो छ नि।
यति प्रगति यतिको मात्रै गर्छ केटाहरू, जितिँदो रहेछ त नि।
गेम जित्यौ? घाम त लास्टै रहेछ त। मोक्पो होइन यो?
7 बजी खेल्दा त गर्मीले हफअप ड्र भइरहेको छ नि।
मोक्पो होइन यो? ल म एकछिन यहाँ आयोजकसँग कता छ के हेरेर आउँछु। हाम्रो अब भइहाल्छ होला।
खै त्यो ब्रेडले त
मेरैबाट हौ। लु केटाहरू बस्दै गर, म आयोजकलाई भेटेर आउँछु है त।
A few moments later.
कालो हो नि त, कालो भयो भने दिँदैन नि। ब्याट अब कालो भन्ने हाम्रो प्लेयरहरू अब यहाँ गेम सुरु हुनु लागेको छ है। सुरु अब त्यो खासमा ऊ त्यो भित्रको पनि नदिने हो नि कालो।
दिन्छ यो त, यिनीहरू त यो त पासिन्छ भनेर लगाएको।
रञ्जित भाइ ओ केटा बस त्यहाँ, बस न। फोटो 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 एउटा ऊ रञ्जित भाइले हान्छ। यहाँ बस त, रञ्जित भाइले हान्छ क्या। लु अब भयो।
के अरे, welcome to my vlog, Nobel Bayang Rai YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ
मलाई कहाँ देखाउनु, उता देखाउनु अनि।
हामी यहाँ इक्सान सहर स्थित प्रथम एनआरएनए कपको प्रत्यक्ष भ्लगहरू लिएर उपस्थित हुनेछौँ। एकातिर यहाँ ग्रेटर नेपाल एफसी खेल्दैछ र यहाँ अर्को टिममा फाजु रोयल एफसी फाजु। यहाँ दोस्रो हाफको खेल सुरु भइरहेको छ। यहाँ दर्शक दिएर यसपछिको डेउ एफसीका खेलाडीहरू यहाँ वार्मअप गर्ने क्रममा यहाँ देख्न सकिन्छ। दर्शकहरू एकदम बाक्लो उपस्थिति छ। हाम्रो रेफ्री टोली, यहाँ एनआरएनका पदाधिकारीहरू स्वयंसेवकहरू। ए
보부색 있는 분들은 이쪽 옆으로. 여기 앞에 있으면 안 보이니까.
हस्, यो देख्न सकिन्छ फारन एफसी। यतापट्टि देख्न सकिन्छ हामी यहाँ फारनका एकदमै जल्ला बल्ला खेलाडी, जुत्ता चाहिँ अलिकति भएन। त्यस्तै यहाँ हाम्रो क्याप्टेन गोरो वाहन ऊ लाएर सनक्रिम लाएर होइन। अनि यहाँ हेर्न सकिन्छ यहाँ हाम्रो एकदमै चर्चित, बहुत चर्चित कलाकार नेपालबाट भर्खर आउनुभएको उहाँ, जर्सी नम्बर 6 का, उहाँको नाम रहेको छ थाहा छैन मलाई पनि। यता हुन्छ एकदमै मार्की प्लेयर, एकदम नेपालमा विभिन्न डिभिजन खेल खेलिसके तापनि
ल ल
उहाँ चाहिँ एकदम थाइल्यान्ड उहाँलाई एकदम प्यारो लाग्ने भएर थाइल्यान्डको लिग पनि हानिराख्नु भएको छ अहिले। मुस्कुराउनु भएको छ उहाँ, देख्न सकिन्छ। त्यस्तै यहाँ कपाल लामो भएका चुल्ठे भाइ हुनुहुन्छ। त्यस्तै उहाँ भुँडी ठुलो भएको मान्छे अर्को, त्यस्तै अर्को पनि भुँडी सानो भएको मान्छे, म जस्तै कालो मान्छे, अलिकति सानो मान्छे, त्योभन्दा झन् सानो मान्छे, झन् सानो मान्छे।
राम्रो फोटो चाहिँ राम्रो। यति गरेपछि भिडियो आउनु पऱ्यो क्या, आएन भने त अर्कै हुन्छ।
भिडियो छ, एडिट चाहिँ अब कसरी गर्छ होइन, मलाई अर्काले दिएको क्यामेरा हो, जे पाइदिए बोल्दैन हुन्छ अरे नि। नवल हो ग्रेटर नेपालको। अँ होइन, त्यो त भन्नै पर्दैन, उसलाई थाहा छ नि त नि, काट्दैन। ल ल कुद्दैछ नि यहाँ। ओए ओए ओ रेफ्रीलाई त्यो बाटो छोडिदिउँ यहाँ, हाम्रो केटो कुद्दैछ। यो बुट त हाम्रो सेम रहेछ। यसको यो भित्रको मेरो त्यो छ नि के अरे ठ्याक्कै मेरो त्यो के भन्छ भित्र हुने हो, त्यो म चाहिँ गएर अर्को लगाएको टाइट न टाइट
इन्सोल नजान्नु पनि केही छैन है।
गाह्रो छ हौ। त्यो विशाल दाइको चाहिँ सही रहेछ यार बुट। तिम्रो खोइ त्यो मिजुन छ त होइन, रातो रातो मिजुन
कहाँ छ आजले बल दिँदैन एउटा खेल्न यसो दिँदैन र दिनुपर्ने नि गर्दा
दिँदैन अरे। दिनु चाहिँ पर्ने हो, म त अब यसो मात्रै हो।
कप भनेपछि त यसो ठुलो भएपछि
बल त कस्तो अब म त बल लिन चाहिँ गइदिन्छु बरु होइन। मार है मार, उता त सोनले गोल खाइसक्यो।
A few moments later.
हाम्रो चाहिँ गेम सकेर खाना खाएर हामी चाहिँ गेम हेर्दैछौँ यहाँ।
र खेलाडीहरू तयारीमा अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ। र एकदम राम्रो मुभ बनाइरहेको छ यहाँ सङ्जु एफसीको राम्रो अवसर थियो सङ्जु एफसी, तर सदुपयोग गर्न सकेन।
आस्याङ र फङ्जु एफसी रहेछ,
यो अवसर पाउन निकै गाह्रो हुनेछ।
फाजु नेपाल एफसी। अहिले यहाँ राम्रो
एकदम दिपकबाट बल जित्न सफल।
बिल्डअप गर्दै थियो, तर
यहाँ आस्याङ एफसीले बल पोजिसन राख्दै र राज थापा क्याप्टेन आस्याङ एफसीको आशिष परिवारको खुट्टामा बल रहेको छ र यहाँ राम्रो पासको मुभमेन्टहरू बनाउँदै यहाँ अवसर हुन सक्छ।
हाम्रो मेन यहाँ चाहिँ आरएनएनए फुटबल टुर्नामेन्ट हुँदैछ।
यहाँ फल हुन पुगेको छ, फल जित्न सफल सङ्जु।
हाम्रो प्राइज चाहिँ यहाँ छ, यस्तो छ है, छुनु हुँदैन अरे, यस्तो छ। Best midfielder, best keeper, best forward, यो रनर अप, यो च्याम्पियन, यो best player, best defence, best coach.
यहाँ Game सुचारू, दोस्रो गेम सुचारू हुन गइरहेको छ।
ल यस्तो छ है त हाम्रो
हाफ भइसकेको छ र पुनः गेम सुचारू हुन अब केही मिनट मात्र बाँकी रहेको छ।
केटाहरू यहाँ छ, उता पनि छन्।
सङ्जु एफसीका प्लेयरहरू
One eternity later.
हाम्रो चाहिँ अब गेम सकिएर हामी जस पहिलो गेम जित्यो, दोस्रो गेम चाहिँ हामी त्यस्तै भयो, अनलकी पेनाल्टीमा ट्राइब्रेकरमा हामीलाई फङ्जुले हरायो।
एकदम रोमाञ्चक हेरेका थियौँ। गोल हालेर सेमिफाइनल प्रवेश गरेको थियो, क्वार्टर फाइनल प्रवेश गरेको थियो।
त्यही भएर हामी चाहिँ अब लाग्यौँ, हाम्रो टोलीहरू टाढो टाढो जानु छ, हामी जाने जाने हामी जाने।
ल हामी नि हिँडेको हो। हामी पनि अब।
ल ल है त, यस्तै भयो। ल फेरि फेरि भेटौँला। हाम्रो के अरे मलाई नचिन्ने मान्छे मेरो साथी मलाई नचिन्ने अरे म्यास। ल ब्याजीहरू, ल हाम्रो ब्याजी पल्टने धरानमा सँगै कुद्थ्यौँ हामी।
नम्बर ब्याजीहरू।
फर्स्ट रनर हाम्रो,
पोखरा युनाइटेडले राम्रो प्रयास गरेको थियो तर
लिखितममा फेल भएको। कोरियन कसरी पास गरेछ, लिखितममा फेल भएको कसरी
के अरे के अरे
रोयल
उयोमा पास भएर आयो कोरियनमा चाहिँ।
खेताला लाग्यो कि बा त्यतिखेर त चल्थ्यो नि त।
सेन्टरको चाहिँ के अरे म
रनर हो, रनर चाहिँ रनर हो होइन सेन्टरको चाहिँ, तर लिखितममा फेल भएको क्या इन्डियनमा।
धरानमा त्यति बेला त धरान त हल्लाको हो नि होइन?
हो लिखितममा चाहिँ फेल भएको, तर धरान चाहिँ हल्लाको होइन।
त्यस्तो अरे राष्ट्रिय जनावरको नामै नआएको अरे नि त उसलाई त।
अँ कोरिया कसरी पास गरेर आयो क्या। ल त्यही हो, अरू हल्लाको उसले होइन, उसको
तर हाम्रो यहाँ धरान चाहिँ हल्लाको है फेरि।
यति पनि नठोक्ने। होइन अघि भनिरहेको थिएँ, अब बताएँ मैले।
आउँथ्यो क्या नाम, उसको चाहिँ गोर्खाको होइन, उसको आउँथ्यो क्या ट्रेनिङमा। म पनि तैँले जहिले पास गर्थेँ कि, तर म्यान ट्रेनिङ त्यो भिड्ने दिन चाहिँ फेल भयो मादर।
तर सुमन पनि स्याहार यस्तै यहाँ यसरी।
अँ यसरी भेट्नुहुन्छ ल। मेरो भ्लग चाहिँ फेरि नवल बायुन राई है, ए नवल बायुन
ल ल ल ल म त मैले त सोच्दै हानेर मैले एकदम लाइक हानिदिइसकेको थिएँ भन्नुभयो।
ल, नवल बायुन नवल बायुन।
के राई अरे? नवल नावल ब्याङ राई।
ल
ल
ओके, ल हाम्रो केटाहरू गयो।
उनीहरू त फेरि के अरे बाहिरबाट आउँथ्यो क्या केटाहरू, अनि मसँग क्लोज चाहिँ कसरी भन्दाखेरि
ल ल हाम्रो केटाहरू चाहिँ त्यो मेरो साथीहरू थियो, भेटघाट भयो, बिदावारी मागेर हामी चाहिँ निस्क्यौँ। हाम्रो टोली अगाडि जाँदैछौँ हामी। हाम्रो चाहिँ अब गन्तव्य हाम्रो घरतिर हुन्छ। अघि गेम जितेर एक दुईवटा गेम हेऱ्यौँ हामी, अब लाग्दिन्छौँ। ल यस्तै भयो। अब यो स्याड मुद्रामा के बनाउनु होइन भ्लग। त्यो see you in next vlog. Thanks for watching, bye bye, love you.